ल welcome to my another vlog. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा छ। आज हामी चारजना होइन, यता के अरे अमित भाइ चाहिँ नेपाल जानु भएको छ फिनिसमा। त्यही भएर उहाँको सामानहरू किनमेल गर्न आउने क्रममा हाम्रो बिग सो नयाँ साथी होइन, नयाँ साथी आउनु भएको छ। के अरे उहाँ चाहिँ के अरे गणेश सरको ठाउँमा आउनु भएको हो। अनि उहाँ चाहिँ बिग सो जस्तै हुनुहुन्छ, यति मोटो होइन। तपाईँ वास्तवमा कति केजी हुनुहुन्छ सर?
केजी अस्ति अब जो थियो हेर्नै पाइएन है, मेडिकल त गरियो नि, हेर्नै पाइएन।
सर के सर त्यो त भएन नि त यार सर, यार अलिकति यार लगभग करिब 1 क्विन्टल चाहिँ हुनुहुन्छ है साथीहरू।
210 किलो है
उहाँ चाहिँ 1 क्विन्टल चाहिँ नर्मली हुनुहुन्छ होला जस्तो लाग्छ।
तपाईँको हाराहारीमा धेरै हो।
त्यही भएर अब यसो उहाँसँग छोटो छोटो भिडियोहरू बनाउनु छ है साथीहरू।
ठाउँमा त्यस्तै छ।
ल साथीहरू, फाइनली हामीले टोपी पसल चाहिँ निस्क्यो र यसमा चाहिँ चक्लेटहरू पाएन, त्यही भएर हामी चाहिँ फेरि पल्लोपट्टि जानेछौँ है साथीहरू।
कुन
आज चाहिँ हाम्रो मोटे शरीर चाँडो देख्न सकिन्छ साथीहरू यार। आमा, तर हाइट त म जति पनि छैन रहेछ त यार। खास कुरो के हो यार, मैले म जति हुनुहुन्न त यार हाइट, तर पनि यार ज्यान त आमा यार।
हेर हाइट छैन अरे भन्छ यार। कुन कुन हो सोल्टा? यो मार्केट हो
यो पनि मार्केटै हो नि,
भन्सार भिलेज।
भन्सार ल जाउँ। ल साथीहरू, हामी फाइनल रोड क्रस गर्दैछौँ होइन, रोड क्रस गर्दैछौँ। यो भन्सार भिलेजभित्र चाहिँ हामी सामान किन्न जाँदैछौँ। हाम्रो यो कान्छा भाइ चाहिँ नेपाल जानु लाग्छ, त्यही भएर उसको लागि चाहिँ जान लाग्छौँ है साथीहरू। यसमा कस्तो छ हेरौँ भन्सार भिलेजभित्रको। आमामा, यो मोटीलाई देख्दाखेरि मलाई उजार लाग्छ यार साथीहरू यार। म आफैले आफैलाई सम्झिँदाखेरि म त्यस्तो हुने भए म कस्तो देखिन्थेँ होला भनेर छक्क पर्छु कि। म पुरा 1 क्विन्टलभन्दा ज्यादा हुनुहुन्छ हाम्रो साथी चाहिँ। हामी चाहिँ फाइनली यहाँदेखि तल झर्न लाग्छौँ होइन। यहाँदेखि तल झरेर चाहिँ पारीको मार्केटमा जानेछौँ है साथीहरू। भन्सार भिलेजभित्र चाहिँ जाँदैछौँ। अब त्यहाँ क्यामेरा एलाउड छ या छैन थाहा भएन, तर पनि हामी चाहिँ यो भित्र नेपाल जाने साथीको सामान किन्न जाँदैछौँ। छ कि छैन त साथीहरू है, त्यो चाहिँ थाहा भएन। यदि छ भने चाहिँ हामी चाहिँ सामान किनेर फर्किनेछौँ है साथीहरू। ल साथीहरू, फाइनली हामी भन्सार भिलेजभित्र छिरिसकेका छौँ है साथीहरू। हामी चाहिँ तलतिर हेरौँ न त, माथिल्लो तलामा छ होला कि। यस्तो छ साथीहरू है यो मार्केट चाहिँ। मार्केट अलिक ठुलो नै छ यो पनि, तर अलिकति महँगो पर्छ है साथीहरू। हाम्रो यता हामीले किन्ने भन्दा यो चाहिँ अलिक महँगो मार्केट हो। यहाँ कति रहेछ? अलिक त्यस्तै हो, सेम टु सेम हो। यहाँ त ताजा पाउँछ क्या यार, के मिठो मिठो गन्ध आउँछ त यार पाउरोटीहरू होइन।
यहाँ त फेरि सस्तै हो, चौधरी
यहाँ सस्तै हो, यहाँ सस्तो हो नि त यार।
सस्तै रहेछ किन्ने हो भने किनौँ, सस्तै रहेछ यहाँ।
यता हेर्नुहोस् यार सर यार, यता हेर्नु के सर यार, तपाईँ यार, तपाईँको नाम के हो रे सर भन्नुहोस् त?
आनन्द प्रसाद बोसा सस्तै रहेछ नि सामानहरू त यहाँ त किन्नु पर्यो।
यहाँ त बस्नै सस्तो छ नि सर यार, यहाँ हरेक चिज सस्तो के हो कि। हाम्रो आनन्द सर हुनुहुन्छ उहाँ चाहिँ है।
यति सानोलाई 500 छैन।
आउनुहोस् यता जाउँ।
यहाँ त
यहाँ त किन्न सकिन्न कि, यहाँ त त्यस्तो महँगो छ नि त। यता आउनु न हो। आमामा। ओ रक्सी लगेर खाने अरू यता छ, यता छ रक्सी सर, आनन्द सर, यता रक्सी आइटम रहेछ साथीहरू। राम्रो राम्रो रक्सी पाउँदो रहेछ, ब्रान्डेड रक्सीहरू होइन। हाँ यहाँ चाहिँ महँगो महँगो रक्सी आइटमहरू, राम्रो राम्रो रक्सीहरू आइटमहरू पाउँदो रहेछ। हेरौँ हेरौँ। यतातिर पुरा चिसो आइटमहरू, ससेसहरू। कहाँ गयो? ऊ पारी छन्, ऊ पारी। क्या मिठो मिठो दृश्य देखिन्छ साथीहरू। खै उस कुखुरा सोध्नु त सर यता। सर, सर यतातिर त्यो लेस कुखुरा सोध्नु त हुनु पाउन सक्छ कि यता? किन महँगै भए पनि त्यो राम्रो हुन्छ नि त यार। के हो यार, यहाँ त उको मासु पनि पाउँदो रहेछ क्या गोरुको होइन? पुरा यो मासु मिक्सचरमा पिसेको रहेछ। यस्तो यस्तो बनाउँछ साथीहरू। यता अन्डा, यता अन्डा, अन्डा सर्लक्कै कति रिङ्गेट र हामीले उतादेखि लग्ने अन्डा कति रिङ्गेट पर्दो रहेछ यहाँ? केही भेटियो?
बङ्गाली
तर पाङ्रा यहाँ स्पेसल पाउँदो रहेछ यार, 7 रुपियाँ केजी यार यहाँ। ल साथीहरू, फाइनली यसमा केही पनि पाइएन, त्यही भएर हामी फेरि बाहिर निस्किँदैछौँ। अब के गर्ने, गाह्रो छ। अब ऊ भाइको सामान चाहिँ पाउनै पाइरहेको छैन कि साथीहरू यार। नेपाल जाने मान्छेलाई चक्लेट नपाएर बिजोग टकेर नेपाली साथी हुनुहुन्छ। हामी चाहिँ फाइनली सामान नपाइसकेपछि यहाँदेखि पनि बाहिर निस्किसकेका छौँ र त्यो मिठो दृश्य छ है साथीहरू। यतातिर दुईजना साथ तिनजना साथीहरू अगाडि अगाडि गइसक्नुभयो अनि म चाहिँ अलिकति पछाडि नै भइरहेको छु। गाह्रो छ गाइजहरू, हामी त केही नपाएर यहाँदेखि पनि निस्क्यौँ। यहाँ कागहरू कराउँदैछन्। फेरि हामी रोड काट्नेछौँ। यो घर क्या खतरा कलर सजाएको छ नि अहिले फेरि है साथीहरू। यो घर चाहिँ गजब कलर सजाएको छ। अस्ति अर्कै कलर थियो, आजभोलि फेरि अर्कै कलर बनाएको छ। के हो के हो के हो के हो? हामी यहाँदेखि फेरि पल्लोपट्टि रोड काट्नुपर्छ। ल गाइजहरू, यो चाहिँ बङ्गुर मासु पसल है। के हो यार सर यार तपाईँ यार।
धेरै ढिलो छ गाउँ फर्किँदाखेरि
ल साथीहरू, यो चाहिँ बङ्गुर पसल है, बङ्गुर पसल। हामीले सधैँ बङ्गुर मासु लाने ठाउँ नै यही हो।
कुन लाने माखा लाग्ने नि यो।
के लाग्ने के लाने?
अनि 30
Potato, ini peri. Ini Ini
ayo. Ini
244.
Ini berry 44 kawan.
44.
Ini 30 terus.
30 भनेको चाहिँ 30 रिङ्गेट है साथीहरू। त्यो तपाईँहरूले त्यो अन्यथा नलिनु होला। यहाँको मलेसियन भाषामा 30 भनेको 30 रिङ्गेट हो।
होइन होला। यो किन भन्दैन कम पाउँदो रहेछ।
Lagi sikit.
哦，还有加，不是啊，都大概，OK。
सुँगुरको मासु पनि किनियो। अब हामी कहाँ जानेछौँ सर?
बियर त खानु पर्यो नि होला।
होइन, माल चाहिँ लिने जाने होला नि यार, मालतिर जाऊँ अब।
माल माल केही चुरोट ल्याउने ठाउँमा जाने भने जस्तो।
कस्तो मजाको छ साथीहरू है। ल साथीहरू, फाइनली मेडिकलमा आएर औषधि किनेर पनि फर्किसकेको छौँ। अब चाहिँ फेरि हामी फाइनली त्यहाँनिर एउटा नास्ता खाने ठाउँ छ, त्यसमा जाँदैछौँ है।
जाऊ यता सानतिर, यता एकछिन जाउँ त, यता पनि पसल यसो घुमाउँ न यार।
अब यता लागिरहेको छौँ, छ कि छैन भन्ने थाहा छैन। यता पसलै छैन त, यता होटेलहरू मात्रै त हो नि यता। होटेलमा पाउने कुरो भएन। ऊ माथि छ साथीहरू हाम्रो जक्सन चाहिँ है। कस्तो राम्रो राम्रो तरुनीहरू देखिन्छन् यार गाइजहरू यार, कस्तो राम्रो राम्रो तरुनीहरू देखिन्छन्।
नै गाई
अब के गर्ने, ए जाउँ के जाउँ, अरे बाबा यार जाउँ न जाउँ, यस्ता राम्रा राम्रा तरुनीहरू हुन्छन्। अब के गर्ने, हामी यहाँ सिङ्गलहरू छौँ। अब कस गाह्रो छ गाइजहरू है। ऊ माने यहाँनिर हुनुहुन्छ नि हाम्रो साथीहरू है। हामीले अहिले नास्ताहरू खाने होइन, मालहरू खाने, चुरोटहरू खाने जक्सन चाहिँ यहीँ भइरहेको छ है साथीहरू। हाम्रो पार्टीहरू यहाँ छन् गाइजहरू।
कुन party?
Red Bull party, Red Bull party, 100 plus party,
तपाईँ चाहिँ भातमारा पार्टी हो?
चुरोट खाऊ पार्टी,
सम्झिने
पल्लोपट्टि चाहिँ होटेल है गाइजहरू।
तपाईँ नराम्रो बोल्ने त्यो पनि जग्गा छ।
के छ र त यार,
जोकमा नराम्रो बोल्नु त त्यो पनि त्यति जग्गा।
यस्तो दामी भ्यूहरू रहेछ साथीहरू पछाडितिर है। कुनै ठाउँमा पुग्नै सकिएको छैन यार, गाह्रो छ। मुद्दा चलाएर
हेलो, यो यहाँ के हो? फिर्ता पैसा लिएर जानु पर्दैन। खालि हावा कुरा नगर्नु नि त। के तपाईँ नकाट्ने? हो टोटो काट्ने भए उठेर जाउँ।
हामी नेपाली एकैचोटि धनी बन्न चाहन्छौँ अनि त्यही भएर टोटो काट्न जान लाग्छौँ है साथीहरू। ल जाउँ साथीहरू, ल म पनि काटेँ ल माया कुरी। ल कति रुपियाँ बचिया छ? 3 रुपियाँ। ल हामी चाहिँ नेपाली साथी हौँ होइन, एकैचोटि धनी बन्न चाहन्छौँ। त्यही भएर सबैजनाले पल्लोपट्टि टोटो दोकानमा गइरहेछौँ। टोटोमा पैसा काट्न गइरहेछौँ है साथीहरू यार। हामी टोटो दोकानमा जानको लागि गइरहेका छौँ है साथीहरू। अब भित्र गर्ने कुरा भएन भिडियो, अब यहाँसम्म चाहिँ भिडियो बनाइयो गाइजहरू। अब उतादेखि चाहिँ बनाइन्न है गाइजहरू। ल साथीहरू, फाइनली टोटो काटियो। अब मायाकुरी धनी बनिन्छ होइन, नेपालमा एउटा घडेरी किनिन्छ मजाले, टोटो पारिन्छ अनि एउटा घडेरी किनिन्छ मजाले, अनि नेपाल आइन्छ साथीहरू। टोटो नपर्दासम्म नेपाल आउन सकिन्न साथीहरू, त्यही भएर त्यसको लागि टोटो पर्ने पर्ने हुन्छ। टोटो काटिन्छ, नेपाल आइन्छ। यो हाम्रो अमित कान्छा होइन अगाडि गइरहेछ, यो कान्छा टोटो परेर नै नेपाल जानु लाग्छ साथीहरू है। हामी चाहिँ पार्न सकेका छैनौँ, त्यही भएर हामी गइरहेको छैनौँ। ऊ चाहिँ टोटो पारेर नेपाल गइरहेको छ साथीहरू। ऊ यता देख्नु चाहिँ टोटो पारेर नेपाल गइरहेको छ है साथीहरू। हामी चाहिँ अहिलेसम्म पार्न सकेको छैनौँ, त्यही भएर ऊ चाहिँ टोटो पारेर नै नेपाल जान। यता पछाडि आउनुहोस् न यार सर, हामी तिनजना छौँ नि, तिनटै टोटो नपारेका छौँ, त्यही भएर हामी जान सकेका छैनौँ साथीहरू होइन।
नपारेको हो कि
हामी पनि टोटो पारेपछि चाहिँ नेपाल जानेछौँ है साथीहरू।
नेपाल फर्किन्छ।
अब के गर्ने, अब टोटै नपर्दासम्म देशै फर्किन नसकिने अवस्था भयो कि,
यो म्यानमारी क्रान्तिका
त्यही भएर चाहिँ फाइनल टोटो काटिन्छ, टोटो पारिन्छ, नेपाल फर्किन्छ, आफ्नो देश फर्किन्छ। काली दिदी काली काली दिलवाली। ल साथीहरू, हामी र हाम्रो रुमतर्फ जाँदैछौँ। भिडियोलाई यतिखेरसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा यहाँहरूलाई हृदयदेखि धन्यवाद। र आउँदो दिनहरूमा सक्दो प्रयास यस्तै यस्तै नयाँ भिडियोहरू ल्याउने कोसिस गर्नेछु। तबसम्मको लागि बिदा लिने अनुमति चाहन्छु। Thanks for watching. Okay, bye bye, see you next video. ल बाई बाई भन त गाइड, हात उठाउँ त। ल है बाई बाई गाइजहरू, ल बाई बाई।
आजलाई यही टुङ्ग्यो।
आजलाई यति नै, अर्को नेक्स्ट डेमा भेटघाट गर्ने बाचा गर्दै आजलाई चाहिँ हामी बाई बाई।
नेक्स्ट डे।